जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, गल्ती भयो के भन भद्र मान्छे, सगर्व आफ्नै श्रमले जिएको, सगर्व आफ्नै श्रमले जिएको। जुत्ता सिउँछु कपडा सिउँछु खलाती दाबेर भाँडामा के अरे हतियारमा धार लगाउँछु, म मेरै पसिना खाएर बाँच्छु। हे भद्र मान्छे हो भन्नुहोस्, यो समाज बिगार्न मेरो गल्ती के छ भनेर प्रश्न उठाउँछ उसले। बस मेरो 66मा निस्केको कर्णको वैचारिकीबाट म हारेको छैन। म कर्णमा मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा छिटो लेखेको मान्छे अनि धरामा आएर रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ लेखेको मान्छे मैले अग्निमा आएर त्यही लेखेँ। मलाई के लाग्छ भने यो विभिन्नता यसरी आउनुपर्छ भन्ने लाग्छ।
म एकदमै कम बोलिराखेको छु, म दाजुको आवाजमै मन्त्रमुग्ध भइराखेको छु
म अलि चिच्याइ पनि जान्छु फुर्केर। हामी पेसागत उद्घोषक हो नि, म पेसागत उद्घोषक, मञ्चमा मनिटर भएन भने चाहिँ हामी अलिक चिच्याउँछौँ, त्यो मलाई थाहा छ, अलिक मिठो पनि भइरहेको छैन।
र मैले भन्दा पनि हामीले सुन्न पनि दाजुलाई नै सुन्नुपर्नेछ। उहाँलाई भरपुर सुन्ने हाम्रो के अरे योजना हो। अब कति सकिन्छ, समयले कति दिन्छ। अग्निमा आउँदै गर्दा अग्निले उठाएका जुन गम्भीर विषयवस्तुहरू छन्, यो समाजको निर्माण कसरी भयो होला, यो समाजको मानव एउटा चेतनशील प्राणीको रूपमा विकसित हुँदै गर्दा अग्निले उठाएका विषयवस्तुहरू समाजले किन उठाउन नसकेको होला, योभन्दा अघिल्लो समाजले, अघिल्लो चेतनाले किन यसरी समाजमा यस्तो अमिट छाप भएर बसेको होला?
धेरै धेरै धन्यवाद। हामीले हाम्रो अघिल्लो पुस्तालाई त्यति गाली गर्नु पनि जरुरी छैन। उहाँहरूले आफ्नो क्षमता, आफ्नो हैसियत र त्यो समाज, शिक्षा, त्यति बेलाको शिक्षा, त्यति बेलाको चेतना, त्यति बेलाको परिवर्तन अनुसार आफ्नो काम गर्नुभयो, उहाँहरूका प्रति छैन। म अग्निमा आउँछु। अग्निमा 3 तह छ, त्यसमा अलिकति समय रह्यो भने म अग्निको 3 तहको कुरा गर्छु। तर साहित्यमा चाहिँ भरपुर छ है। शैक्षिक चेतनामा अघिल्लो पुस्ता कम होला, भौतिक विकासमा कम होला, राजनीतिक चेतनामा कम होला, तर म कवि भएर भनिरहेको छैन, साहित्यिक चेतनामा चाहिँ अघिल्लो पुस्ता भरपुर छ। आजभन्दा 213-14 वर्ष पहिला जन्मेका, फेरि दोहोऱ्याउँछु, 213-14 वर्ष पहिला जन्मेको भानुभक्तले कि त सक्दिन भन्नु कि तब छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली। 200 वर्ष पहिला लेखेको चेतना अहिले पनि अड्डा अदालतमा ठ्याक्क मिल्छ। देवकोटाले भन्नुभएको थियो, प्रभुजी मलाई भेडो बनाऊ, मान्छे हुँदा हुँदा दिक्क भई मेरो कुरा कसैले सुनेन, बरु भेडो हुन पाए नि हुन्थ्यो भनेर देवकोटाले हिजै भने। माधव घिमिरेले तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ, माधव घिमिरेले लेखे। अझ त विद्रोहका कविताहरू पनि धेरै आए। घुम्ने मेचमाथि अन्धो मान्छे आए, गोपाल प्रसाद रिमालले आमा के अरे उनले आमा भनेर लेखे, आमाको सपना भनेर लेखे। हिजोदेखि त्यो कविताको चेतनामा आएकै हो। तर अहिले हामीले ढकारीमा आइपुग्दा उता बाटातिर कतै पुल के अरे खोला छ भने पक्की पुल किन बनेन होला, यहाँ पिच किन नभए होला, यो ग्राउन्ड वरिपरि पर्खाल किन नलागेको होला, अनि यहाँको अस्पताल किन राम्रो नभए होला, या होटलमा एसी किन नभए होला भन्यौँ भने त्यो चाहिँ हामीले न्यायसङ्गत भएको मानिन्न। कतिपय कुरा समयअनुसार आफै हुँदै जाने कुरा हो। काठमाडौँमा के छ, त्यहाँबाट यता सर्दै आउँदा के आउँछ, समयले के ल्याउँछ, हिजो यहाँ बजेट कति थियो, यहाँको परम्परा कस्तो थियो, यहाँको चाहिँ संरचना कस्तो थियो, हामी कुन अवस्थामा थियौँ र आज कुन अवस्थामा थियौँ, त्यो क्रमिक विकासले समाजमा आउनुपर्छ। त्यस कारणले हिजो के भयो छोडिदिउँ, अब आज के गर्ने भन्ने कुरा हो। मैले अघि भने अहिले आत्मदाह, आत्महत्या जस्ता कुरा ठुला समस्याको कुरा छन्, तिनको समाधान हुने गरी के लेख्यौँ भन्ने लाग्छ। अहिले केटा र केटी बीच दुई तिनवटा कुरा रमाइलो पनि गरौँ। केटा र केटी बीच प्रेम हुन्छ, अनि उनीहरू बिहे गर्न पाए प्रेम हो, बिहे गर्न पाएन भने मैले बिहे गर्न पाएन भने तँलाई मारिदिन्छु भनेर केटाकेटी तयार हुन्छन्। आफूले नपाउँदा मार्ने पनि प्रेम हुन्छ, त्यो त हत्या भइगयो नि।
त्यस्तो हत्या पनि प्रेम हुन्छ। अनि मान्छेले के सूर्यलाई पानी चढाउँछ नि, सूर्यलाई भेट्छ र असल प्रेम त त्यो हो। त्यो प्रेम टाढै बसोस्, तिमी सुखी हौ, तिमी शान्त हौ, तिमी आनन्दित हौ, तिमी रमाइलोसँग बस, तिमी सुखी भए मलाई आनन्द लाग्छ भन्ने हिम्मत भए पो प्रेम हुन्छ। न प्रेम प्रेम जस्तो छ, न माया माया जस्तो छ, न समय समय जस्तो छ। त्यस कारण यतिखेर चाहिँ हामीले अहिले फरक ढङ्गले जानु छ। र त्यो सम्बन्ध विच्छेदका घटनाहरू हेर्नु हो भने हजारौँमा छन्। बिहे गरेको सङ्ख्याभन्दा सम्बन्ध विच्छेदको सङ्ख्या धेरै होला जस्तो भयो। त्यस कारणले यो समाजको यो चिजका बीच हामीले बडो प्रेमले समाजलाई मुसार्नु पर्नेछ र समाजलाई सन्देश दिनुपर्नेछ, लेख्नुपर्नेछ। कर्णदासले गाएको एउटा गीत छ मेरो, मकै भुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा, पानी खाने फुर्सद छैन यही पसिनाले प्यास मेट्छौ, मकै भुट्छौ मकैसँगै जिन्दगीका रहर भुट्छौ, छोरा होलान् छोरी होलान् यही मकैले भाग्य लेख्ने, तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा। मलाई यस्ता गीतहरू मनपर्छन्। कर्णदासले गाउनु भएको छ, सुन्न मन लाग्यो भने युट्युबमा भेट्न सक्नुहुन्छ। भारी बोकी हरेक दिन यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाई भोकै छौ कि खाछौ। कहिलेकाहीँ भरियाका कुरा लेखिदिउँ जस्तो लाग्छ। आजकलका तन्नेरीहरूले त्यो प्रेम चाहिँ लाई प्राप्तिको रूपमा हेरेर देखेर लाग्छ। रामकृष्णले धेरै पहिला गाएको एउटा गीत, तिमी जुन हौ आकाशमै बस, जगमगाउने तारा छोडी भुइँमा नझर, तिमीलाई सुहाउन्न मेरो संसार, तिमी खुल्ला सागर हौ लाग्दो होला अझै बढौँ, मनमा सानो तलाउ छ सागर कहाँ कैद गरौँ, तिमी हिरा मोती हौ भो चाँदीमा नझर, तिमीलाई सुहाउन्न मेरो संसार। केटाकेटीले त्यस्तो भनुन् भन्ने लाग्छ। रामकृष्णले गाएको पछिल्लो एउटा गीत छ, दिलको कुरा नगर दिल माया, धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। ट्रेजेडीलाई नै पोजिटिभ लियोस् र छुटो बाटोमा कोही भने हिँडोस्, त्यस्तो खालको चिज मलाई मनपर्छ। र राजनेताहरूले भनुन्, राजेश पायल राईले गाएको युट्युबमा छ यो गीत, राजेश पायल राईले गाएको एउटा गीत छ, धन हो तर असत्यको, धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भएभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। यस्तो मनपर्छ मलाई।
अब म यता हजुरहरूतिर पनि जान चाहन्छु। केही जिज्ञासाहरू दाइसँग 30 वर्ष जति रेडियोमा बोल्नुभयो दाजु है, रेडियोमा 30 वर्ष 10 वर्ष बिबिसीमा बोल्नुभयो। हुँदै
30 वर्ष रेडियोमा बिहानै जय नेपाल, यो रेडियो नेपाल हो। मिडिया भए 576 किलो हर्जमा सुर्खेत, 648 किलो हर्जमा पोखरा, 792 किलो हर्जमा काठमाडौँ, 1143 आदि आदि भनेर बिहान। अनि राति 11 बजे चाहिँ यही समाचारका साथ रेडियो नेपालको आजको प्रसारण यहीँ सकिन्छ।
दाजुसँग केही प्रश्नहरू,
हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि भनेर बिदा। कला, साहित्य, सङ्गीत, संस्कृति, भाषा र सभ्यताको यो कारखाना हो, यो कविताको कारखाना हो। मधुबनको श्रृङ्खलामा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। यतिखेर 42 11 721 र 42 11 736 दुई लाइन टेलिफोन खुल्ला छ, हामीलाई फोन गर्नुहोस् होला कृपया। एउटामा महिला र एउटामा पुरुषलाई हामी लिनेछौँ। यहाँहरू सबैलाई यतिखेर लाइनमा को आइसक्नुभयो? हेलो, मधुबन थियो। अनि 7 बजेको समाचार चाहिँ यस्तो थियो, यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा यहाँहरू सबैलाई स्वागत छ। म नवराज लम्साल। सुरुमा मुख्य समाचार यस्तो हुन्थ्यो। घटना विचारको पनि कुरा गरौँ। संसदले 17औं पटक चुनाव गर्दा पनि आज पनि प्रधानमन्त्री चुन्न सकेन। अब प्रधानमन्त्रीको तातो कराईमा को बस्ला? एक विश्लेषण। अनि त्यस्तो हुन्थ्यो घटना विचारमा। धार्मिक कार्यक्रमको कुरा गरौँ, अलि पछि कुरा गरौँ ल भन्नु।
दाजुसँग केही जिज्ञासाहरू छन् भने यहाँहरूका पनि राख्न सक्नुहुन्छ। हात उठाउनु होला। हामी कृष्णजीले भन्दै हुनुहुन्छ 3-4वटा जिज्ञासासम्म हामी समय छ भन्नुहुन्छ। हात उठाउनु होला पालो पालो।
हजुर, को उहाँ हेड सरको आयो? हेड सरको उहाँ आफै पनि कवि हुनुहुन्छ, मलाई थाहा छ।
धन्यवाद। म सर्वप्रथम आदरणीय दाजु डाक्टर नवराज लम्साललाई सहृदयदेखि अछामबाट स्वागत गर्दछु र आज मैले यो साहित्य उत्सवमा धेरै आमाहरू देखेको छु, धेरै भाउजूहरू, बहिनीहरू, दिदीहरू देखेको छु र दाजुले एउटा यस्तै कार्यक्रममा आमा शीर्षकको कविता वाचन गर्नुभएको थियो।
हस्, thank you.
सायद त्यो कविताका दुई हरफ वाचन गरिदिएको भए आमाको महिमा अझै उचाइ बढ्ने थियो, आमाप्रति सच्चा श्रद्धा हुने थियो।
तिर्खा तिर्खा टक्क अडिन्छ ग्रीष्म वनमा, तिर्खा टक्क अडिन्छ ग्रीष्म वनमा, आमा बगेको जला तिर्खा माग्दछ बर्खा माग्दछ मेघ झमझम झरी, आमा तिमी बादल त्यही बर्खा जब विघ्न पर्छ बटुवा, आमा तिमी ओत हौ, के हो कारण कल्प वृक्ष जननी संसारकी स्रोत हौ। हस्, धन्यवाद सर। दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ, यो देश तिम्रै सपना सगाल्छ, आमा नरो अब घाम लाग्छ, आमा नरो अब घाम लाग्छ। धन्यवाद।
हुन्छ।
आज साथसाथ यति बेला डाक्टर नवराज लम्साल हाम्रो अगाडि हुनुहुन्छ। सानो छँदादेखि उहाँको कार्यक्रम सुन्दै हुर्क्यौँ। रेडियो नेपालप्रति धेरै लगाव थियो। प्रत्येक कार्यक्रमहरू नछुटाई मधुबनदेखि लिएर उहाँले अघि जति जति कुराहरू कार्यक्रमदेखि समाचारदेखि सबै कुराहरू सुन्दै हुर्किँदै गर्दा रेडियो नेपालप्रति जो लगाव थियो, सन्दर्भवश आज म आफै रेडियो नेपालको अछाम संवाददाताको रूपमा जोडिने मौका पाएको छु होइन। र त्यो पनि एउटा आफ्नो लागि खुसीको आफ्नो क्षण लाग्छ। र सँगै मैले डाक्टर नवराज लम्सालसँग एउटा मनमा सधैँ कहिले प्रत्यक्ष भेट भयो भने सोधौँला भन्ने जिज्ञासा थियो। जब धेरै पहिलेदेखिका अरू अरू कार्यक्रम त त्यत्तिकै छँदै थिए, तर यो कोरोना कालखण्डमा हो, बिचमा राति पूर्णिमा जुन एउटा कथा जस्तो पनि त्यो यति मलाई छोयो कि मैले त्यो प्रत्येक एपिसोडहरू सुने, तर त्यो कन्टिन्यू जान्छ कि सोचेको, तर केही एपिसोडपछि त्यो कन्टिन्यू भएन होइन। तर त्यो धेरै नै छोएको थियो। पूर्णिमा साँच्चीकै को रहेछन् पूर्णिमा, तपाईँको इमेजिनेसन अथवा जुन प्रस्तुतिकरण थियो त्यो कुराहरूको विषयमा केही कुरा राखिदिनका लागि अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद, तपाईँले मलाई सम्झाउनु भयो। जब दुईटा कुरा सम्झन्छु, अलि अहङ्कार ठानिन भने जब भूकम्पको बेला 24 घन्टा रेडियो नेपालमा बसेर लाइभ गरेँ र कोरोनाको बेला जम्मा 7 जना साथीलाई लिएर एज अ चिफ डनलप ओछ्याएर 47 दिन रेडियो नेपालमा सुतेर जँदै मैले रेडियो नेपाल चलाउन सकेँ र राज्यले प्रवाह गरेको सेवा सुविधालाई सञ्चारको माध्यमबाट जुन प्रवाह गर्न सकेँ, मलाई गौरव लाग्छ। मैले यो मुलुकमा अरू के लेख्न सकौँला थाहा छैन। कोरोना र भूकम्पको बेला मैले जुन भूमिका निर्वाह गर्ने अवसर पाएँ, कहिलेकाहीँ लाग्छ मलाई यो राज्यको ऋण चुक्ता गरेँ कि मर्दाखेरि शान्तिले मर्छु कि जस्तो पनि लाग्छ मलाई, होइन? तपाईँले ठिक भन्नुभयो, जम्मा 7 जना थियौँ हामी न्युज रुममा, म समाचार प्रमुख थिएँ त्यतिखेर। अनि बिहान जुरुक्क उठ्यो, अनि मलाई के लाग्थ्यो भने उठ्ने बित्तिकै रेडियो खोल्ने बित्तिकै देशभरिका मान्छेले कति कोरोना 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 सुन्नु, कति विक्षिप्त हुनु। अनि बिहान नेपाल वन्दना भनेर नेपाल जननी वन्दे भनेकी चट्ट बनायो। हाम्रो आयुर्वेद, हाम्रो योग, हाम्रो प्राकृतिक चिकित्सा, हाम्रो कहाँ के छ, जनकपुर किन जनकपुर हुन्छ, पाथिभरा किन पाथिभरा हुन्छ, बडीमालिका किन बडीमालिका हुन्छ, होइन, शैलेश्वरी किन शैलेश्वरी हुन्छ, महाकाली नदी किन महाकाली श्यामा नदी हुन्छ। बिहान मजाले आधा घन्टा हाम्रो वैभव, हाम्रो गौरव, हाम्रो वीरता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो योग, हाम्रो प्राकृतिक चिकित्सा एकजना विद्वानसँग ढङ्ग आधा घन्टा अन्तर्वार्ता गरेर मान्छेलाई ठ्याक्कै एउटा ठाउँमा लग्यो। अनि त्यसपछि त फेरि राज्यको सूचना दिनुपर्छ। अनि 7 बजी समाचार, त्यसपछि 6:30 बजी नेपाल वन्दना भनेर यो गर्यो, 7 बजी समाचार बजायो। त्यसपछि कहाँ कहाँ के के छ ठाउँ ठाउँको टेलिफोनबाट यस्ता संवाददाताहरूलाई प्रयोग गर्यो। दिनभरि बहस गर्यो, राज्यले के निर्णय गरेको छ, कहाँ के निर्णय भयो, सरकारले के निर्णय गर्यो, एयरपोर्टमा के निर्णय गर्यो, विदेशमा भएकालाई कसरी, त्यो सबै सूचना प्रवाह गर्यो। अनि मलाई के लाग्यो भने मैले सम्झेँ, अब सुत्ने बेला हुन्छ राति 10 बजे, नजिकै नबस भनेको छ, नछो भनेको छ, एउटा आमाले आफ्नो बच्चालाई दुध पनि नचुसाए हुन्थ्यो भन्ने अवस्था छ, छोराछोरी काखमा नखेले हुन्थ्यो भन्ने छ, बाबामा टाढा छ। अनि मैले एउटा चिज जो मैले संस्कृत पढेँ, म त्रिभुवन विश्वविद्यालयको पनि विद्यार्थी हुँ र म नेपाल संस्कृत विश्वविद्यालयको पनि विद्यार्थी हुँ। मैले आरआरमा पनि पढेँ र वाल्मीकिमा पनि पढेँ। मैले वाल्मीकि पढेकाले भेट्यो भने संस्कृत पढेको हाम्रो वाल्मीकिको हो भन्छ, हो भन्छु। आरआरमा पढेर भेट्यो भने हाम्रो आरआरमा पढायो हो नि भन्छ, तर दुवैतिर पढायो। मैले आइए पनि दुई ठाउँबाट गरेको, बिए पनि दुई ठाउँबाट गरेको, एमए पनि दुई ठाउँबाट गरेको र त्यसको 20 वर्षपछि मात्रै पिएचडी गरेको। अनि राति मलाई के लाग्यो भने त संस्कृत पढ्दाको छोटा छोटा कथा र मेरो ज्ञान थियो नि, कोरोनाको क पनि उच्चारण नगर्ने, 10 बजेको समाचार बन्द, 10 देखि 11 को त्यो 1 घन्टा चाहिँ जीवनमा हेर्नुहोस्, भन्नु र नभन्नु आफ्नो ठाउँमा हो, प्रत्येक मान्छेले एकचोटि प्रेम गर्छ, बोल्न सकेन थुतुनोले भने पनि आहा कति राम्री, आहा त्यो केटो कस्तो ह्यान्डसम, बच्चाको मुस्कानै मिठो चाहिँ भन्छन् हेर्नुहोस् होइन। अनि मैले त्यो प्रेमलाई सम्झाएर त्यो नोस्टाल्जिक बनाएर पूर्व स्मृतिमा लगेर एकदमै ह्याप्पी बनाएर 11 बजीपछि चाहिँ मिठो निदाउने बनाउनु पर्छ भन्ने मलाई लागेर अनि 10 देखि 11 चाहिँ पुराना गीत बजाउने, नन्दकिशन दाइका गीत त कति बजाएँ बजाएँ, यज्ञराज उपाध्यायका, अनि बजाएँ। अनि टक्क एउटा पात्र कल्पना गरेँ, मलाई चाहिँ पूर्णिमा भने त्यो पात्र बहुत मन पर्यो। अनि राति पूर्णिमा सास काटेर सुरु गरेँ होइन, पूर्णिमा यतिखेर तिमी कहाँ छौ, सायद मलाई सुनिरहेकी होल्यौ पूर्णिमा, तिमी जहाँ छौ जीवनमा कति धेरै दुःखहरू आउँछन् र जान्छन् पनि पूर्णिमा, त्यो दुःखलाई बिर्स, त्यो दुःखलाई टाढा राख पूर्णिमा, आऊ एकैछिन सद्भावको कुरा गरौँ पूर्णिमा, एकछिन।